बाख्राले फोन गर्नुहुन्छ, फोन गर्दा कोही व्यक्ति आउनुभयो भने आफै आउनुहुन्छ, नभए नआउने हुन्छ भने चाहिँ आफै पुऱ्याउन जानुहुन्छ। 6 घन्टा त गर्नै पर्यो। अब त्यो उता इलाकाको हल्काहरूको चाहिँ के हुँदैछ भने त्यो चाहिँ फिल्ड जानुपर्ने, अनि त्यसमा चाहिँ हाम्रो एक्स्ट्रा चाहिँ केही पनि त्यहाँ हुँदैन होइन। अनि प्लस त्यसको लागि सवारी साधन पनि जस्तै अब यो पालि त मैले मागेको छु सर होइन, अब दुई तिनवटा छ, यो पनि मैले अब यो धेरै काम बढेपछि त यो पनि दिनु परिहाल्यो। अनि प्लस चाँडा चाहिँ स्कुटी अथवा बाइक, स्कुटी नै भनौँ न, स्कुटी राख्यो भने चाहिँ स्कुटी दिनु भयो, नभए चाहिँ के हुने प्रब्लम हुने भन्दा सरले भन्नुभएको थियो टोड्केसम्म पुग्दाखेरि चाहिँ अब एउटा मात्रै पत्र दिन जानु पऱ्यो भने पनि लगभग चाहिँ धेरै भाडा लाग्ने भयो कि।
पर्यो, लाग्यो लाग्यो लाग्यो।
अनि त्यो चाहिँ के भने उहाँहरूको लगभग 25,000 तलब हुन्छ। अनि के त्यो चाहिँ ठाउँको चाहिँ लगभग 2-3 दिनमा पुगिहाल्छ सर। जस्तै कैलाश गाउँपालिकामा चाहिँ अलिक अप्ठ्यारो छ सर, किनभने त्यहाँनिर चाहिँ गाडी पनि रेगुलर जाँदैन।
जस्तो
अब हाम्रै यहाँको स्टाफ चाहिँ आउनु भएको छ, उहाँ चाहिँ हप्तामा एकचोटि आउनुहुन्छ अथवा दुईचोटि आउनुहुन्छ।
अब यसो गर्नु पऱ्यो, सुन्नु न, अब यो चाहिँ पहिलाको कुरा भयो, पहिलाको हाम्रो भएको कुरा।
हजुर हजुर
अब तपाईँहरूले चाँडै गर्नलाई जस्तो अब पासपोर्ट हो, संवेदनशील चिज हो होइन त।
हजुर।
अब हामीले अहिले हुलाककै क्षमता वृद्धि हुने हो, हुलाककै महिमा बढ्ने हो, हुलाककै गुडविल बढ्ने हो।
भुक्तानी हुन्छ। हामी जस्तो विज्ञापन बोर्डले सरकारी विज्ञापन पठाउँछन्, पत्र पत्रिका लोक कल्याणकारी यो चाहिँ पत्रिका अनि एफएम रेडियोहरूलाई भुक्तानी गर्छौँ।
विज्ञापन बोर्डले सरकारी विज्ञापन, लोक कल्याणकारी विज्ञापन। कर्मचारी कतिजना हुनुहुन्छ होला?
हाम्रो कर्मचारी टोटल 46जना छौँ। अब यहाँ 46जनामा पनि तपाईँको यो इलाका अनुसार छौँ। अब हाम्रो यही कार्यालयमा जिल्ला हुलाक इलाका टोटल गरेर हाम्रो 9-10वटा स्थानीय तहमा एक हुलाक एक पालिका भन्ने छ।
कतिवटा इलाका छ यहाँ?
त्यही आधारमा चाहिँ यसलाई हाम्रो यो जिल्ला हुलाक कार्यालय पालिका हुलाक अन्तर्गतै माने उपमहानगरपालिका अन्तर्गत, त्यो बाहेक 9वटा चाहिँ पालिका हुलाकमा भयो।
हो,
अनि 2वटा चाहिँ यहाँ काउन्टर भन्ने छ, काउन्टर चाहिँ हाम्रो 2वटा छ यहाँ जनआबादी हिसाबले गरेर। त्यसो सर अब हामीले गर्ने भनेको त अहिले पनि घर दैलोमा पुऱ्याउने नै हो चिठी होइन। चिठी चाहिँ अब सरले अघि हामी कुरा पनि डिस्कस पनि गऱ्यौँ होइन। त्यसमा चाहिँ सेन्सिटिभ यो पत्रहरू चाहिँ पुऱ्याउँदाखेरि चाहिँ हाम्रो अहिलेको तत्कालको लागि चाहिँ हाम्रो चाहिँ अहिले स्रोत साधनको कमी पनि छ, कर्मचारीको पनि अभाव नै छ होइन। अब अभाव भन्नाले पनि अब यो चाहिँ स्रोत साधनको कमीले गर्दाखेरि तत्काल पुर्याइहाल्न सक्ने अथवा सुरक्षा उसले गर्दाखेरि, अनि हाम्रो चाहिँ यो सवारी साधन पनि अब टाढा टाढा पठाउनको लागि चाहिँ त्यो सम्झौता गरेका छौँ। सम्झौताको आधारमा गर्दा त्यो पनि गाह्रो छ, किन भन्दाखेरि त्यसमा पनि अहिले पत्र जस्तो सजिलो पाराले कोही बेला पत्र हराउने होइन, त्यो चाहिँ सेन्सिटिभ पत्रहरू चाहिँ हामीले रिस्क लिने अवस्था छ। त्यसले गर्दाखेरि बिस्तारै अगाडि गएर थोरै थोरै काम गर्दै अनि स्टेप बाई स्टेप चाहिँ गर्दै जानुपर्ने देखिन्छ सर।
हस् सर, तपाईँको परिचय दिनु।
मेरो नमस्कार, म रमेश लामिछाने, हुलाक अधिकृत, जिल्ला हुलाक कार्यालय मकवानपुर।
हस्।